कसलाई जोगाउनको निमित्त यो रातारात परिवर्तन भयो होला, यति पनि बुझ्न सकिँदैन र संविधान जोगाउन खोजेको कि कसलाई जोगाउन खोजेको?
तपाईँ नै ढुक्क हुनुहुन्थ्यो,
अहिले सुशासनका लागि केही मानिसहरू पक्राउ परे, के सङ्कट यो देशलाई आउन लागेको सङ्कट थियो कि केही भ्रष्ट मानिसहरूलाई आउन लागेको सङ्कट थियो? समीकरणमा रासोपा सहभागी हुँदैन, हुँदैन।
कुनै पनि हालतमा हुँदैन।
धन्यवाद।
अब बन्ने गठबन्धनमा हामी रहँदैनौँ, हामी सरकारमा जाँदैनौँ, त्यो हाम्रो एकदमै स्पष्ट छ।
अनि यो बेचैनीको अर्को के अर्थ होला त?
बदलको हो
यसको के अर्थ होला? एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आएको।
अर्को सरकार बन्ने प्रक्रिया सुरु हुने बित्तिकै हामी हाम्रा मन्त्रीहरूलाई फिर्ता बोलाउँछौँ, हामी बहिर्गमित हुन्छौँ।
फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले?
यो चयन बेचैन सबै छ यसमा, यो सबै कारणले सबै होइन। हामीले जुन
संविधान जोगाउन खोजेको कि कसलाई जोगाउन खोजेको यति पनि बुझ्न नसक्ने भन्ने त कसले
धेरै कुरा नमिल्दाखेरि पनि केही शक्तिहरू एक ठाउँमा बस्नुपर्ने बाध्यात्मक अवस्था हुन्छ। त्यो बाध्यात्मक अवस्थाले यो सिर्जना गर्यो भन्ने रासोपाको ठम्याइ हो।
कि जुन ढङ्गले एउटा ठुला राजनीतिक दलहरू एउटा लोकतन्त्रका लागि पनि के हुन्छ भने प्रतिपक्ष बलियो प्रतिपक्ष सङ्ख्याका हिसाबले हुनुपर्छ भन्ने एउटा सर्वमान्य एउटा सिद्धान्त छ, जस्तो अवस्था छ। हो, विषम परिस्थितिमा राजनीतिक अवस्थामा चाहिँ एउटा संविधान निर्माण गर्ने अवस्था होला अथवा ठुला राजनीतिक घटनाहरू भए, कुनै स्टेटमा इमर्जेन्सीको कुराहरू आयो।
यो देश र जनताको हितमा छ भन्ने हामीलाई लाग्दैन, यसले राजनीतिक स्थायित्व दिन्छ भन्ने कुरा हामीलाई लाग्दैन। दुईटा ठुला पार्टी सँगै आउनु पर्नेको बाध्यतालाई ढाँट्नुभयो, छल्नुभयो भन्ने हाम्रो बुझाइ हो। यद्यपि
यो सत्ता समीकरण फेरिएको छ, यसलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब यो रातारात जे भएको छ केही भन्नै पर्ने छैन, सबै कुरा स्पष्ट पाइसकेको छैन, तपाईँले देखिहाल्नु भएको छ। जुन ढङ्गले सरकार अगाडि बढेको थियो, तपाईँहरू नै भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो, अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले?
जस्तो हिजोसम्म चाहिँ केही भएको छैन भन्ने सूचना।
भनेको यो बेचेन झा पक्राउ प्रकरण नै हो सर। भुटानी शरणार्थीको दोषी बेचेन झा जब तपाईँहरूले पक्राउ गर्नुभयो तब सत्ता समीकरण फेरबदलको हो।
अनि यो बेचैनीको अर्को के अर्थ होला त? यसको के अर्थ होला? एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आएको, यो संविधान जोगाउन खोजेको कि कसलाई जोगाउन खोजेको यति पनि बुझ्न नसक्ने भन्ने त कसले सबैले बुझेकै कुरा हो नि। तर ठिक छ, अहिले मलाई केही पनि भन्नु छैन। अब यसको संवैधानिक प्रक्रियाहरू सुरु होला, त्यस पछाडि अरू गर्ने कुराहरू छँदैछ। त्यस कारणले अहिले म यति नै भन्न चाहन्छु कि जुन ढङ्गले एउटा ठुला राजनीतिक दलहरू एउटा लोकतन्त्रका लागि पनि के हुन्छ भने प्रतिपक्ष बलियो प्रतिपक्ष सङ्ख्याका हिसाबले हुनुपर्छ भन्ने एउटा सर्वमान्य एउटा सिद्धान्त छ, जस्तो अवस्था छ। हो, विषम परिस्थितिमा राजनीतिक अवस्थामा चाहिँ एउटा संविधान निर्माण गर्ने अवस्था होला अथवा ठुला राजनीतिक घटनाहरू भए, कुनै स्टेटमा इमर्जेन्सीको कुराहरू आयो, त्यतिखेर सबै राजनीतिक दलहरू मिल्ने त्यसको एउटा प्रक्रिया छ, त्यसको तरिका हुन्छ होला, त्यो हुन्छ होला। आज के सङ्कट आइलाग्यो? सङ्कट के आयो थाहा पाउनुभयो? सायद कुनै मान्छेलाई एकै सेकेन्ड केही सङ्कट आइलाग्यो भने के सङ्कट आउँदै थियो अहिले?
अब हिजो तपाईँले बोल्नुभयो संसदमा,
अहिले सुशासनका लागि केही मानिसहरू पक्राउ परे, के सङ्कट यो देशलाई आउन लागेको सङ्कट थियो कि केही भ्रष्ट मानिसहरूलाई आउन लागेको सङ्कट थियो? अनि कसलाई जोगाउन खोज्यो यो?
तपाईँ नै हिजोसम्म ढुक्क हुनुहुन्थ्यो गृहमन्त्रीज्यू, तपाईँ नै ढुक्क हुनुहुन्थ्यो।
कसलाई जोगाउनको निमित्त यो रातारात परिवर्तन भयो होला, यति पनि बुझ्न सकिँदैन र। त्यस कारण नेपाली जनताले राम्रोसँग बुझेको छन् जस्तो लाग्छ, त्यस कारणले बुझिसकेको कुराहरू
तपाईँले संसदमै गृहमन्त्रीको फाइल खुल्छ भनिदिनु भयो नि त।
अहिलेसम्म गृहमन्त्री नै हुनुहुन्छ, के भन्नुहुन्छ अब?
मैले अहिले भनेको नै यही त हो नि, के भन्नुहुन्छ भन्ने मैले अहिले भर्खरै हामी हुँदैनौँ, नयाँ सत्ता समीकरणमा रासोपा सहभागी हुँदैन, हुँदैन।
जस्तो नयाँ सत्ता समीकरणमा तपाईँहरू सहभागी हुने नहुने? कुनै पनि हालतमा हुँदैन।
धन्यवाद।
आज भोलिमा केही फाइलहरू खोल्नुहुन्छ त?
हजुर,
आज भोलिमा कसैलाई पक्राउ गर्ने या
अनिल कपुर शैलीमा अनिल कपुर शैलीमा रवि लामिछाने जाने कुरा छ नि सर, के हो?
एउटा फाइलले यस्तो गर्यो।
एकैछिन रोकौँ न साथीहरू।
नेपालको राजनीतिमा यो खालको अस्थिरता, यो खालको चलखेलहरू अब निरन्तर भइरहेको छ, त्यो नहुनु पर्थ्यो, त्यो नहोस् भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको चाहना पनि हो, हाम्रो त्यो प्रयास पनि सधैँ रह्यो। यहाँलाई थाहा छ, विगतमा पनि हामीले स्थायित्वका लागि हामीले पनि केही प्रयासहरू गऱ्यौँ। तर अब कतिपय कुरा हाम्रो व्यवस्था जुन किसिमको लोकतान्त्रिक अभ्यास छ त्यसमा सबै कुरा हामीले चाहे जस्तो पनि हुँदैन र चलखेलहरू, अस्थिरताका विभिन्न घटनाहरू घट्ने गर्छन्। अहिले पछिल्लो समयमा जे भएको छ यसमा पनि हामीले चाहिँ नि अब यो घटना फेरि पनि यो देश र जनताको हितमा छ भन्ने हामीलाई लाग्दैन, यसले राजनीतिक स्थायित्व दिन्छ भन्ने कुरा हामीलाई लाग्दैन। यद्यपि अब यो घटना अगाडि बढिसके पछाडि हामीले यो घटनालाई हेर्दाखेरि अब हामी अब बन्ने गठबन्धनमा हामी रहँदैनौँ, हामी सरकारमा जाँदैनौँ, त्यो हाम्रो एकदमै स्पष्ट छ। बाँकी के गर्छौँ भन्ने कुरा चाहिँ नि अब अहिले सबै एक खालको अनुमान र आधिकारिक केही प्रक्रिया अगाडि नबढिसकेको हुँदा सरकार परिवर्तन गर्ने, सरकार अर्को बन्ने प्रक्रिया अघि बढेपछि हामी स्वाभाविक रूपमा बाहिर निस्कन्छौँ।
जस्तो रासोपाले चाहिँ विश्वासको मत होइन, राजीनामा चाहिँ दिने कि नदिने भन्ने कुरा छ, प्रधानमन्त्रीले चाहिँ राजीनामा अहिले तत्काल नदिने भन्ने जस्तो कुरा आइरहेको छ।
आजै समर्थन फिर्ता लिनुहुन्छ,
रासोपाले चाहिँ के निर्णय गर्यो, आफ्ना मन्त्रीहरू फिर्ता बोलाउने अथवा के?
हामी के कुरामा स्पष्ट छौँ भने यो सरकार अर्को सरकार बन्ने प्रक्रिया अगाडि बढ्ने बित्तिकै हामी यो सरकारबाट बहिर्गमित हुन्छौँ।
प्रधानमन्त्रीसँग केही छलफल भएको छ कि छैन यो विषयमा तपाईँ?
यो विषयमा नै त छलफल भएको छैन, तर अहिलेसम्म पनि हामी सरकारमा छौँ नि त। त्यस हिसाबमा एउटा राजनीतिक संस्कारका हिसाबमा पनि हाम्रो संवाद भइरहेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट के कुरामा छ भने अर्को सरकार बन्ने प्रक्रिया सुरु हुने बित्तिकै हामी हाम्रा मन्त्रीहरूलाई फिर्ता बोलाउँछौँ, हामी बहिर्गमित हुन्छौँ,
नयाँ सरकारमा पनि तपाईँको समावेश हुनुहुन्छ।
हामी जाँदैनौँ।
यो घटनाक्रमलाई चाहिँ रासोपाले कसरी विश्लेषण गर्छ? जस्तो यो त एकाएक भयो, हिजोसम्म पनि गृहमन्त्रीज्यूले भनिराख्नु भएको थियो कहीँ पनि हावा हल्लेको, हावा चलेको छैन, केही भएको छैन, एकदम शान्त छ माहौल भनेर भनिराख्नु भएको थियो पत्रकारहरूसँग। तर एकाएक राति नै माहौल उलटपुलट भयो। यो घटनाक्रमहरूलाई चाहिँ रासोपाले कसरी व्याख्या गर्छ?
अब नेपालको राजनीतिक इतिहासमा यस्तो एकाएक धेरै भएको भएर देश र जनताले न्याय नपाएको हुन्, देश र जनताको उन्नति प्रगति नभएको हो। हामी यो एकाएक होस् भन्ने कुरा चाहँदैनौँ। तर अब यहाँलाई मैले जानकारी गराएँ, यो परम्परागत पार्टीहरू जुन कुरामा अभ्यस्त छन्, हाम्रो उपस्थिति पछाडि व्यवस्था परिवर्तन भए पछाडि जनताको सङ्घर्षबाट नयाँ व्यवस्थामा हामी गए पछाडि उहाँहरूको चेत खुल्यो होला, उहाँहरूको संस्कारमा पनि परिवर्तन भयो होला भन्ने हाम्रो विश्वास थियो। तर उहाँहरू फेरि पुरानै त्यही हिजो 2047 सालदेखिको जुन कुरामा अभ्यस्त हुनुहुन्थ्यो त्यो कुराबाट उहाँहरू पर जानुभएको छैन, त्यो पाएनौँ। हामीलाई यो सबै कुराप्रति विमति छ।
यो कारण चाहिँ के हुनसक्छ यसको तुक? जसरी अब एकाएक चलिरहेको गठबन्धन भत्काएर रातारात रातको 12 बजे नै परिवर्तन गर्नुपर्ने कारण चाहिँ के आइलाग्यो होला यस्तो?
अब यसका केही कारणहरू त तपाईँहरूलाई स्पष्टताका साथ थाहा छ। यो चयन बेचयन सबै छ यसमा, यो सबै कारणले सबै होइन।
प्रश्न गरिदिनुहोस् न, अब त यहाँसम्म पुगिसक्यो कुरो।
हामीले जुन किसिमको काम गर्न खोजेका थियौँ, जसरी लामो समयदेखिको कुशासन विकृतिमाथि जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष गरी गृह प्रशासनबाट जो नेतृत्वदायी भूमिका भइरहेको थियो, यी यावत कुराहरू छन्। फेरि अब यति मात्रै त होइनन्, अरू पनि कारणहरू होलान्। तर आज देखिएको सबै नेपाली जनतालाई थाहा हुने कुरा के हो भने हामीले जे जे जसरी काम गरिरहेका थियौँ त्यसका कारणले गर्दाखेरि पनि कहिलेकाहीँ कस्तो हुन्छ भने धेरै कुरा नमिल्दाखेरि पनि केही शक्तिहरू एक ठाउँमा बस्नुपर्ने बाध्यात्मक अवस्था हुन्छ। त्यो बाध्यात्मक अवस्थाले यो सिर्जना गर्यो भन्ने रासोपाको ठम्याइ हो।
आज सचिवालय बैठक पनि बोलाइयो आकस्मिक, अब केही छलफल पनि भयो होला। यो यात्रा चाहिँ अब तपाईँहरूका पार्टीबाट मन्त्रीहरू पनि अब मन्त्री हुनुहुन्थ्यो, उहाँहरूको समीक्षा यो यात्रालाई चाहिँ कसरी समीक्षा भयो भित्र?
हामीले अहिले चाहिँ नि त्यो गर्न भ्याएनौँ। हाम्रो भोलि पार्टीको केन्द्रीय कमिटी बैठक पनि छ, त्यो हाम्रो अगाडि नै हामीले राखेको केन्द्रीय कमिटी हो। राष्ट्रिय स्वतन्त्र पार्टीको यो अवधिसम्मको सरकारमा हाम्रो जुन उपस्थिति थियो त्यसको हामी समीक्षा गर्छौँ र त्यसबाट हामीले सिकेका कुरा, त्यसबाट हामीले हाम्रा कमी कमजोरी सबैको समीक्षा गर्छौँ र आगामी दिनमा अगाडि बढ्छौँ।
अन्तिममा एउटा प्रश्न, जस्तो रासोपाले भनेका कुराहरू धेरै कुराहरू चाहिँ अहिले मिल्दै गएका छन्। अहिले जुन यो गठबन्धन समीकरण बन्दैछ यसले पनि चाहिँ संविधान संशोधन गर्ने, यो निर्वाचन प्रणालीलाई चाहिँ अलिकति जुन यो समानुपातिक छ यसलाई चाहिँ फरक तरिकाले अगाडि बढाउने भन्ने कुराहरू आएका छन्। यो चाहिँ रासोपाको मूल एजेन्डा नै थियो। अब चाहिँ रासोपा फेरि सरकारमा जानुपर्छ, अन्ततः यो ठुला दल पनि हाम्रै एजेन्डामा आए भन्ने खालका टिका टिप्पणी पनि भइरहेका छन्। भित्र कुरा चाहिँ भयो कि भएन यो विषयमा?
पहिलो कुरा हामीलाई के लाग्छ भने यो संसारमा सामान्य लोकतान्त्रिक संस्कारमा पहिलो पार्टी र दोस्रो पार्टी ठुला पार्टी मिलेर सरकार बनाइँदैन, त्यो बनाउनु हुँदैन भन्ने हो। लोकतन्त्रको स्पिरिट, त्यसको भावनालाई मान्ने हो भने त्यो गर्नु हुँदैन भन्ने हो। उहाँहरूले त्यो गर्नुभयो, गरे पछाडि त्यो कुरालाई ऱ्यासनलाइज गर्नलाई मात्रै उहाँहरूले संविधान संशोधन लगायतको राष्ट्रिय सहमति भन्ने जुन त्यो ग्रान्ड न्यारेटिभ भन्छ नि, त्यो ठुलो भाष्य बनाउन खोज्दै हुनुहुन्छ। त्यो चाहिँ नि त्यो दुईटा ठुला पार्टी सँगै आउनु पर्नेको बाध्यतालाई ढाँट्नुभयो, छल्नुभयो भन्ने हाम्रो बुझाइ हो। यद्यपि यसो भनिरहँदाखेरि साँच्चीकै उहाँहरूले देश र जनताको हितमा संविधान संशोधन गर्न, नेपाली जनतालाई अझ अधिकार सम्पन्न बनाउन, नेपाली समाजलाई अझ रूपान्तरण गर्न र नेपाली जनताको अधिकारलाई फराकिलो, सङ्कुचित होइन फराकिलो बनाउन उहाँहरूले संविधान संशोधन गर्न चाहनु भएको हो भने रासोपाले सुरुवाती दिनदेखि त्यो कुरा गरेको थियो। रासोपाले त्यसमा उहाँहरूलाई सहयोग गर्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
नबोल्ने भोलि बोलाउँ भन्दा नि पाइँदैन, भोलि त हजुर सांसद भनिदिन्छ नि
हो
ए हजुर, मेरो मुख छ, तपाईँहरूको क्यामेरा छ, किन भोलि बोल्न पाइँदैन?
फेरि।
मन्त्रीका रुममा के मन्त्रीका रुममा हजुर बोल्न पाउनुहुन्छ कि छैन भन्ने हो।
अब राजनीतिमा लागिसकेका मान्छे मन्त्री भइरहन्छ, सांसद भइरहन्छ, तपाईँको आइरहन्छ गइरहन्छ।
तत्काल चाहिँ अब राजीनामा दिने कुरा चाहिँ छैन होइन सर?
अहिले केही भागै छैन हजुर, पढ्नुहोस् न। पहिला त छलफल चलिरहेछ, समाचारमा आएको भरमा कसैले चाहिँ निर्णय गर्न मिल्छ र?
प्रधानमन्त्रीले नदी
हुँदैन भन्दा भन्दै भइसक्यो।
खै साथीहरू ओए
मिलाउन न ओ भाइ, यता पानी भिजा
ए मलाई
दाइ त मिल्दै मिलेन।
होइन होइन नबोल नबोल।
स्वर्णिम दाइ यहाँभित्र यतातिर फर्किनु पर्यो।
अर्जुनले फेरि
होइन, म त्यहाँ छ क्या संसदीय सुनवाईको बैठक छ आज।
पछाडिबाट टाउको मात्रै देखिएको।
त्यता जाउँ न बरु।
ल नमस्कार नमस्कार।
पानीले फेरि आज
सर, अर्जुन सर पुग्यो।
हजुर, यो मेरो क्यामेरा लगेर अगाडिबाट खिच्नु।
पानी अलि धेरै पर्नु पर्यो।
पानी पनि मजाले पो पर्छ त आज त। डाक्टर साहबको भन्दा मेरो टाउको खिच्नु भयो यिनीहरू।
तपाईँहरू भन्नुहोस्, पाइँदैन नि, मिल्दैन नि।
मिल्दैन। तर योभन्दा अगाडि तपाईँले किन उठाउनु भएन यो विषय?
त्यस्तै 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 त्यस प्रकारले कारणले गर्दाखेरि होइन, यो
योभन्दा अगाडि किन उठाउनु भएन? अहिले प्रतिवेदन बुझाएपछि यो विषय किन उठाउनु भयो?
सबै कुराहरू मैले किन, कहाँ, कसरी, कुन बेला के गरेर के गरेको छु भन्ने कुरा विज्ञहरूदेखि लिएर विभिन्न मान्छेहरूको नाममा जुन भन्थे ती कुराहरू सार्वजनिक नभएका कारणले गर्दाखेरि भएका हुन्। र त्यो कारणले गर्दाखेरि पार्टीले आफ्नो पार्टीले प्रतिवेदन सार्वजनिक गर्नको लागि त्यसमा डराउँदैन। किनभने मैले 2-4 दिन अगाडि मात्र पढेको थिएँ कि मदन भण्डारीको हत्याको प्रतिवेदन पनि कता लुकाइएको थियो र अहिले चाहिँ खोज्दा पनि भेट्दैन भने त्यस प्रकारको कुराहरू हुँदैन। यो लोकतान्त्रिक कुराहरू हो।
यो जस्तो नि पछिल्लो समय राजसभाका सभापति रवि लामिछाने र तपाईँ बिचको टकराव पनि हो,
टकराव छैन। पार्टी सभापतिसँग मेरो सौहार्दपूर्ण सम्बन्ध छ। पार्टी जोगाउने कुरा हो, पार्टीलाई अगाडि बढाउने कुरा हो, पार्टीलाई रिफर्म गर्ने कुरा हो, होइन। अब म मेरा कुराहरूमा कहिलेकाहीँ अलिकति यसो तरिकाले नगरिदिएर अलिकति फरक तरिकाले गरिदिएको भए हुन्थ्यो कि भन्ने कुराहरू हो। परिणामको कुरामा विभेद भनौँ या विवाद होइन, प्रक्रियाको कुराहरू हो। मेरो कुरा अब प्रक्रियामा धेरै हामी धेरै प्रक्रियामुखी कता कतामा भयौँ कि क्या हो भन्ने कुराहरूको केही कुरामा त्यस्तो असहमति पनि होइन।
केही कुरामा असहमति छन्।
एउटा तरिकाले भनौँ आजसम्म केही कुरा अलिकति केही तरिका मिलाइदिएको भए हुन्थ्यो कि भन्ने उहाँको इच्छा हो।
हजुर हजुर, जस्तो यो पछिल्लो समय तपाईँले जुन प्रतिवेदन बुझाउनु भयो पार्टी बिरामी छ भनेर, तर यो पार्टी बिरामी बनाउनुमा तपाईँको पनि प्रमुख हात छ भनेर केन्द्रीय सदस्य जो हुनुहुन्छ गणेश कार्की उहाँले राख्नु भएको छ नि त, त्यसको प्रमुख दोषी तपाईँ पनि हो।
एउटै मान्छे त होइन नि त, दुईवटा मान्छे हो नि त। अनि त्यसमा अनि त्यो एउटा कुरा के हो भन्दाखेरि चाहिँ जसले जे जे जहाँ जहाँ भन्नुभएको छ, कम्तीमा बाहिर मेरो सिग्नेचरसहित आएका जुन पत्र छ त्यो पत्र पढेर टिप्पणी गरिदिनु पर्छ।
समानुपातिक यो होइन, सिधा भन्नुपर्दाखेरि तपाईँमाथि लागेको गम्भीर आरोप यो गुरुमादेखि लिएर प्रेमिकालाई सांसद बनाएको सम्म आरोप तपाईँमाथि लागेको छ, के भन्न चाहनुहुन्छ?
ल मैले होइन पत्रमा मैले के भनेको छु होइन, त्यो मात्रै पत्रमा होइन तपाईँहरू जस्तो होइन त्यो तपाईँलाई पहिलो कुरो के बुझ्नुपर्छ भन्दाखेरि सुन्नु सुन्नु होइन स्पष्ट होइन स्पष्ट जसलाई जे भन्न मन लाग्छ प्रश्न मैले बुझिसकेँ तपाईँको, मैले पढेको छु, सुन्नु न।
तपाईँको केन्द्रीय सदस्यले लगाएको आरोप हामीले होइन, तपाईँले प्रेमिकालाई सङ्घीय संसदको समानुपातिक सांसद बनाउनु भयो भन्ने आरोप छ।
पहिला कुरो के हो भन्दाखेरि असोज 3 गते समानुपातिको सूचीलाई बन्द गरेर अब यसलाई चेन्ज फेन्ज हेरफेर गर्दैनौँ भनेर चुनाव अगाडि असोज 3 गते निर्वाचन आयोगको कार्यालयमा बुझाएको। तपाईँहरूले पनि त्यहाँ गएर बुझ्न सक्नुहुन्छ, राइट टु इन्फर्मेसन सूचनाको हक छ, त्यो बुझ्न सक्नुहुन्छ कहिले बुझाएको भनेर। असोज 3 गते बुझाएको, असोज 3 गते बुझाएको है निर्वाचन आयोगमा। चुनाव भएको मङ्सिर 4 र त्यसपछि मङ्सिरको कति गते निर्णय बसेको। उहाँले भनेका व्यक्तिहरू समानुपातिको बन्द सूचीमा 2 नम्बर, 12 नम्बर र उहाँ स्वयंको चाहिँ 15 नम्बर। अब मलाई आम जनताले भनिदिनु पऱ्यो 12 नम्बरमा गरेको कि 2 नम्बरमा गरेको जान्छ कि 15 नम्बर जान्छ? कमन लजिक लाउनुहोस् होइन। यति कुरा तपाईँहरूले सूचनाको हक गरेर सबै गरेर भनिदिनु पऱ्यो नि त देशमा त। किनभने यो किनभने असोजमा डिस्कसन गर्नु पर्थ्यो नत्र 12वटा क्लस्टर 6वटा क्लस्टर जुन जुन भन्नुभएको छ असोजमा गरेर उहाँलाई 2 नम्बरमा राखेको भए भइहाल्थ्यो नि त। त्यति बेला पार्टीले कतै पनि सिट ल्याउँदैन कि क्या हो कसै जेसुकै भए पनि भनेर छोड्ने। अनि त्यसपछि अन्तिममा चाहिँ 15 नम्बरले पनि पालो आउन सक्ने जस्तो देखिन्छ जस्तो कुरा गरेर चाहिँ त्यस प्रकारको कुरा गर्न पाइँदैन। असोज 3 गते बन्द सूची गरेको यो तपाईँहरूले पनि भनिदिनु पर्यो। मैले भनेको कुराहरू कानुनको कुनै पनि तरिकाले बन्द सूची यदि असोज 3 गते 2 गते फेरि डेटमा ठ्याक्कै अलिकति तलमाथि होला, मैले असोज 3 गते किन संविधान दिवसको दिन अलिकति याद गरेँ जस्तो लाग्छ, त्यही दिन बुझाएको, त्यो बुझाएको दिनको डेटमा गरेपछि त्यसलाई बन्द सूची भन्ने हो कि होइन, त्यसपछि बन्द सूची परिवर्तन गर्न पाइन्थ्यो कि पाइँदैन थियो, होइन? र त्यसपछि मङ्सिर 4 मा जाँदाखेरि त्यही बन्द सूचीमा गएको होइन। तपाईँहरूले पनि अनुसन्धान गरेर जनताको सामु खुलस्त ल्याइदिनु पर्यो। जसले जे आरोप लगाएको छ त्यही आरोपमा मात्रै कुरा गर्दैन थाल्यो भने लोकतन्त्र बलियो हुँदैन, जनतामा भ्रम छरिन्छ र जनताले अन्तिममा चाहिँ यो पनि खराब रहेछ ऊ पनि खराब रहेछ भनेर यो देशमा सारा नेतालाई खराब देखाउने, यो देशमा नैराश्यता फैलाउने।
यो व्यक्तिगत आक्षेप तपाईँमाथि लागेको छ नि सर जुन।
मैले त भनिसकेँ त 2 नम्बर र 12 नम्बर जान्छ कि 15 नम्बर जान्छ, साधारण क्वेसन हो। 2 नम्बर जान्छ कि 12 नम्बर जान्छ कि 15 नम्बर जान्छ, त्यो क्वेसन हो एउटा क्वेसन। र त्यसपछि कुरो के हो भन्दाखेरि असोज 3 गते 2 नम्बर र 12 नम्बर चुनावपछि निर्णय गरेको होइन कि असोज 3 गते मङ्सिरमा चुनाव भएको, असोजमा निर्णय गरेको 2 नम्बर यो मान्छे, 12 नम्बर यो मान्छे, 15 नम्बर यो मान्छे भनेर असोजमा निर्णय गरेको। र असोजमा निर्णय गरेपछि मङ्सिरको चुनाव मङ्सिरसम्म त्यही कुरा ठिक। र त्यसपछि चाहिँ चुनावी परिणाम आइसकेपछि त ओहो यतिजना सांसद पो भएछ त के हो भनेर अनि त्यसको विरोध गर्ने, अनि त्यसपछि विधि प्रक्रिया पद्धति मिचेको उल्टो आरोप लगाउने, अनि अलिक हो कि क्या हो भनेर भन्ने कुराहरू, मेरो गर्लफ्रेन्डको कुराहरू के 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 कुराहरू सुने मैले। मेरो तपाईँले केन्द्रीय समितिको बैठकबाट निर्णय गरिदिनुहोस् न, मुकुल ढकालले बिहा गर्ने कि नगर्ने, दिएँ त मैले।
अन्तिमको चाहिँ खत्रै आएन।